जय मसीह सबैलाई। र आज म तपाईहरुलाई फेरि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई सेयर गर्न चाहन्छु प्रार्थनाको जीवनलाई कसरी प्रभावशाली र नियमित बनाउने है। धेरैजनाको जीवनमा उनीहरूले आफ्नो प्रार्थनाको जीवनलाई चाहिँ है कहिले चाहिँ उनीहरू सधैँ प्रार्थना गर्ने हुन्छन्, नियमित प्रार्थना गर्ने हुन्छन्, तर कहिलेकाहीँ उनीहरू प्रार्थनालाई एकदमै कमै गरिदिन्छन् अनि कहिलेकाहीँ चाहिँ प्रार्थना एकदमै है बन्दै गरिदिएका हुन्छन् कतिजनाले। अनि उनीहरूको जीवनमा उनीहरूको है प्रार्थना गर्दा लाग्छ कि उनीहरूको प्रार्थना सुनाइ नै भएको छैन अथवा उनीहरूको प्रार्थना प्रभावशाली नै छैन है, धेरैजनाको गुनासो हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु कसरी तपाईँले नियमित प्रार्थनालाई है राख्न सक्नुहुन्छ, कसरी नियमित प्रार्थना गर्न सक्नुहुन्छ, कसरी तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउन सक्नुहुन्छ। केही बुँदाहरू म तपाईँहरूको अगाडि है सेयर गर्न चाहन्छु। यो बुँदाहरू मैले पनि सुरुको दिनहरूमा पछ्याएको है, अनि आज म तपाईँहरूलाई यही कुराहरू सेयर गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले आफ्नो प्रार्थनालाई नियमित बनाउनुपर्छ। नियमित भनेको सधैँभरि है एक लेभलको है सधैँभरि बनाइराख्ने। अनि अर्को कुरा चाहिँ अनुशासनमा तपाईँले प्रार्थना गर्न सिक्नुपर्छ, नियमित गर्नुपर्छ प्रार्थना र अनुशासनमा प्रार्थना गर्न सिक्नुपर्छ। त्यो भनेको के हो? प्रार्थनालाई दैनिक जीवनको एक बानी बसाल्नु। सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँलाई थाहा छ कुनै न कुनै बानीहरू सधैँभरिको लागि बसिराखेको हुन्छ। जस्तै तपाईँ बिहान उठ्ने बित्तिकै कसैको है चिया खाने बानी हुन्छ, बिहान उठ्ने बित्तिकै कसैको ब्रस गर्ने बानी हुन्छ भने बिहान उठ्ने बित्तिकै कतिजनाले चाहिँ पानी खान्छन् है। यो थुप्रै किसिमका बानीहरू हुन्छ, मान्छेको आफ्नो आफ्नो बानी हुन्छ। कसैले बिहान उठ्ने बित्तिकै मुखै नधोएर खाना पनि खान थाल्छन् है, यो भनेको बानी हुन्छ आफ्नो आफ्नो। तर तपाईँको जीवनमा तपाईँले है प्रार्थनाको पनि एउटा बानी बसाल्नु भयो भने तपाईँको जीवनमा यो सधैँभरि एक है लयमा रहिरहन्छ। अनि तपाईँलाई पहिलो कुरा बताउन चाहन्छु, भावनामा प्रार्थना गर्ने बानी छुटाउनुहोस्। कतिजनाको बानी के हुन्छ, खालि भावनामा मात्रै प्रार्थना गर्छन्। हो, प्रार्थना गर्छन् तर भावना अनुसार उनीहरू जब खुसी हुन्छन् है, कुनै कुरा पुगेको हुन्छ, उनीहरूले मागेको कुनै कुरा पाएको हुन्छन्, बल्ल उनीहरू प्रार्थना गर्छन्। अनि दोस्रो कुरा, उनीहरू जब दुःखमा पर्छन्, पीडामा हुन्छन्, बिमारीमा हुन्छन्, सङ्कटमा हुन्छन्, अनि बल्ल प्रार्थना गर्छन्। यो दुई किसिमका है भावनामा गर्ने प्रार्थना चाहिँ तपाईँले छुटाउनुहोस्। यदि तपाईँ खुसी हुँदा मात्रै प्रार्थना गर्नुहुन्छ अथवा तपाईँ कहिलेकाहीँ दुःख आउँदा मात्रै प्रार्थना गर्नुहुन्छ भने तपाईँले यो बानी छुटाउनुहोस्। प्रार्थनालाई तपाईँको नियमित बानी बनाउनुहोस्, अनुशासनमा प्रार्थना गर्नुहोस्। चाहे तपाईँको जीवनमा सङ्कष्ट, समस्या, दुःख, पीडा, खुसी, सफलता जे आओस् अथवा नआओस्, तपाईँको जीवनमा तपाईँले प्रार्थनालाई कन्टिन्यू नियमित बनाउनुपर्छ। तपाईँलाई थाहा छ, दानियल दिनमा 3 पटक प्रार्थना गर्थे है। उनी सफलतामा पुग्दा पनि 3 पटक प्रार्थना गर्थे। उनी चाहिँ है त्यो राज्यमा सबैभन्दा माथिल्लो तहमा हुँदा पनि 3 पटक प्रार्थना गर्थे। उनी चाहिँ जब सिंहको खोरमा फालिनुभन्दा केही मिनट अगाडि पनि 3 पटक प्रार्थना गरिराखेका थिए, किनकि उनले आफ्नो प्रार्थनाको जीवनलाई नियमित बनाएका थिए, अनुशासनमा प्रार्थना गरेका थिए। जब तपाईँले अनुशासित भएर प्रार्थना गर्नुहुन्छ, नियमित भएर प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थना गर्ने बानी बस्छ अनि तपाईँको प्रार्थना प्रभावशाली अनि एकदमै इफेक्टिभ हुन्छ। अनि दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, निश्चित समय एउटा पक्का समय आफ्नो प्रार्थनाको लागि चुन्नुहोस् र एउटा पक्का ठाउँ चुन्नुहोस्। जब तपाईँले है सुरुमा तपाईँको प्रार्थना गर्ने बानी हुँदैन, प्रार्थना गर्न गाह्रो हुन्छ, तपाईँले के गर्नु पर्यो, एउटा समय तोक्नु पर्यो प्रार्थनाको, अनि एउटा ठाउँ तोक्नु पर्यो प्रार्थनाको लागि। जब तपाईँले यस्तो गर्नुहुन्छ, कुनै ठाउँ अथवा समय तोक्नुहुन्छ, तब तपाईँको सुरुमा एक दिन, 2 दिन, 3 दिन, 4 दिन, एकै हप्ता सुरुमा तपाईँलाई गाह्रो लाग्ला, तर तपाईँको बानी बिस्तारै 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 है बस्दै जान्छ। तपाईँलाई थाहा छ, सुरुमा जब म है ख्रिस्टमा आएको थिएँ 2019मा, म गल्फ कन्ट्रीमा है मैले विश्वास गरेको प्रभु येशूलाई। अनि त्यो ठाउँमा जब मैले विश्वास गरेँ प्रभु येशूलाई, कम्पनीमा हुँदाखेरि है बिहान 4 बजे हामी उठेर जानु पर्थ्यो काममा है, आफ्नो साइडतिर, आफ्नो कन्स्ट्रक्सन लाइनतिर है हामी काम गर्न गइहाल्थ्यौँ। बिहान 4 बजे हामी जब जान्थ्यौँ है काममा, अनि बेलुकी हामी 5 बजे जब अँधेरो भइहाल्थ्यो, म चाहिँ आफ्नो क्याम्पमा फर्केर आउँथेँ। अनि फटाफट खाना पकाउने, आफ्नो कामहरू भ्याएर मैले चाहिँ एउटा काम सधैँ एकजना दाईबाट मैले सिकेको थिएँ कि है सबै कुरा भ्याएर एकान्त समय हामी आफ्नो क्याम्पको जहाँ हामी बस्ने गर्छौँ है त्यसको पछाडिपट्टि एउटा खाली ठाउँ हुन्थ्यो, एकान्त ठाउँ हुन्थ्यो, हामी सधैँ त्यहाँ है एभ्री डे त्यहाँ जाने गर्थ्यौँ। अनि त्यहाँ है हामी 1 घन्टा मिनिमम 1.5 घन्टा है हामीले यसरी प्रार्थना गर्थ्यौँ, घोषणा गर्थ्यौँ, परमेश्वरको कुराहरू गर्थ्यौँ है, आराधना गर्थ्यौँ। अनि त्यो गर्दै गर्दा मेरो पनि आफै बानी बसेको। अनि तपाईँलाई म बताउन चाहन्छु, नियमित एउटा है तपाईँले ठाउँ, एउटा निश्चित समय र स्थान तोक्नुपर्छ तपाईँको प्रार्थनाको लागि। शान्त।
ठाउँ छुटाउनुहोस् है, ताकि तपाईँको मन है एकाग्र होस्। एकाग्र भनेको तपाईँको मन तपाईँको कन्ट्रोलमा आओस् के। एकचोटि प्रार्थना गर्दा गाह्रो हुन्छ, दुईचोटि प्रार्थना गर्दा गाह्रो हुन्छ, तर त्यही ठाउँमा तपाईँले पटक पटक त्यही समयमा पटक पटक प्रार्थना गर्नुभयो भने तपाईँको मन तपाईँको अधीनतामा आउँछ, तपाईँको मनले प्रार्थना गर्ने बाध्य हुन्छ, तपाईँको मन बिस्तारै बिस्तारै खुसी हुन थाल्छ प्रार्थनाको जीवनलाई नियमित गर्दा। अनि तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, समय तोक्नुहोस् प्रार्थनाको लागि। कतिजनाको बानी के हुन्छ है, खालि बस जस्ट एक सेकेन्ड पनि उनीहरूले एक मिनट पनि प्रार्थना भ्याउँदैन, तर सकिहाल्छन् है। कतिजनाले लामो इच्छा लागे लामो प्रार्थना गर्ने, केही विषय लामो छ भने लामो प्रार्थना गर्ने, कसैको केही विषय सानो छ भने है छोटो प्रार्थना गर्ने, आफ्नो व्यक्तिगत जीवनमा कुरा गरिरहेको छु मैले। अनि उनीहरू प्रार्थनाको समयलाई के गर्छन्, ख्याल ठट्टा गर्छन् है। अनि यसो गर्नाले के हुन्छ, प्रार्थनाको बानी बिग्रिन्छ। तपाईँले प्रार्थनाको लागि समय तोक्नुहोस्। सुन्नुहोस्, प्रार्थना गर्दाखेरि जब तपाईँले समयलाई जोड्नुहुन्छ प्रार्थनाभित्र, तपाईँको प्रार्थना नियमित हुन्छ, तपाईँको प्रार्थना के हुन्छ, प्रभावशाली हुन्छ। सुरुमा जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँलाई गाह्रो हुन्छ प्रार्थना गर्दा, तर प्रार्थना तपाईँले सुरुमा 10 मिनट, कम्तीमा पनि 15 मिनट तपाईँले बानी बसाल्नुहोस्। सुरुमा 10 मिनट प्रार्थना गर्नुहोस्, फेरि 15 मिनट लैजानुहोस्, त्यसलाई बढाउँदै 20 मिनट लैजानुहोस्, फेरि 25 मिनट लैजानुहोस् है। गर्दा गर्दा तपाईँले आफूलाई 1 घन्टासम्म प्रार्थना गरेको है, प्रार्थनाभित्र बसेको व्यक्ति बनाउन सक्नुहुन्छ, आफूलाई भेट्टाउनुहुन्छ। तपाईँलाई थाहा छ, धेरै परमेश्वरको जनहरूले अहिलेको समयमा देखिएको कुराहरू है, धेरैजनाले यो कुरालाई प्र्याक्टिस गरेका छन्। उनीहरूले दिनमा 24 घन्टा हुन्छ भने है, प्रार्थनाको समय पनि है समयको दशांश छुट्याएर 2 घन्टा 40 मिनट चाहिँ प्रार्थनाको है एउटा दशांश नै दिएका छन्। समयको दशांश नै 2 घन्टा 40 मिनट छुट्याएका छन् भने तपाईँ अनि म यदि हामी सामान्य काममा व्यवसायमा बिजी व्यस्तता छौँ भने हामीले कम्तीमा पनि 1 घन्टा कम्तीमा पनि हुनसक्छ भने हामी समयको दशांश दिउँ। 2 घन्टा 40 मिनट हामी अनिवार्य समयको दशांश छुट्याउँ। तर सुरुमा तपाईँको बानी छैन भने तपाईँले सुरुमा चाहिँ 10 देखि 15 मिनटदेखि सुरु गर्नुपर्छ। तर तपाईँले है बिस्तारै बानी बसाल्नुभयो भने, प्रार्थनाको जीवन नियमित अनुशासित बनाउनु भयो भने तपाईँले समयको दशांश पनि छुट्याउनुहोस्। यदि तपाईँले समयको दशांश छुट्याउनुहुन्छ भने परमेश्वरले तपाईँको बाँकी समयलाई आशिषित, विजय, सुपर भई तपाईँको जीवनमा सोचेको भन्दा पनि राम्रो कामहरू गर्न सक्नुहुन्छ। अनि तपाईँलाई म चौथो कुरो बताउन चाहन्छु, प्रार्थनाको एउटा संरचना बनाउनुहोस्, स्ट्रक्चर बनाउनुहोस् है। प्रार्थनाको एउटा स्ट्रक्चर बनाउनुहोस्। जब तपाईँ चाहिँ प्रार्थनाको एउटा संरचना बनाउनुहुन्छ, तपाईँले चाहिँ है के गर्नुहुन्छ, आफ्नो जीवनमा थुप्रै समय प्रार्थनामा बिताएको तपाईँले थाहा पाउनुहुन्छ है। प्रार्थनाको संरचना भनेको के हो? प्रार्थनाको संरचना भनेको खालि आफ्नो समस्या है को लागि मात्रै प्रार्थना गर्नु, खालि चाहिँ है तपाईँले चाहिँ आफ्नै विषयमा स्वार्थको लागि प्रार्थना गर्नु, आफ्नै लागि प्रार्थना गर्नु, यो भनेको प्रार्थनाको संरचना होइन। प्रार्थनाको संरचना भनेको तपाईँको परिवारको लागि तपाईँले प्रार्थना गर्नु हो। प्रार्थनाको संरचना भनेको तपाईँको मण्डलीको पास्टरको लागि, तपाईँको मण्डलीको अरू दाजुभाइ दिदीबहिनीको लागि, तपाईँको मण्डलीको वृद्धिको लागि, तपाईँको चाहिँ घर परिवारमा जो क्रिस्चियन छैनन्, जसले प्रभु येशूलाई चिनेको नै छैन, उनीहरूको लागि प्रार्थना गरिदिने, मण्डलीको लागि प्रार्थना गरिदिने, देशको लागि प्रार्थना गरिदिने, तपाईँले एउटा संरचना आफ्नो है प्रार्थनामा बनाउनु पर्छ। जब तपाईँले प्रार्थनाको संरचना बनाउनुहुन्छ, तपाईँको प्रार्थना के हुन्छ? शक्तिशाली हुन्छ। तपाईँको प्रार्थना के हुन्छ? प्रभावशाली हुन्छ। अनि प्रार्थना खालि समस्या सुनाउने होइन परमेश्वरलाई, प्रार्थना खालि आफ्नो प्रभाव, आफ्नो घटी कमी परमेश्वरलाई भन्ने होइन। प्रार्थना भनेको उहाँले तपाईँको लागि के के गर्नुभएको छ त्यो कुराहरूलाई तपाईँले प्रार्थनामा जोड्नुपर्छ। प्रार्थनामा अर्को एउटा कुरा पनि जोड्न सक्नुहुन्छ, आराधना। जब तपाईँले प्रार्थनाभित्र आराधना गर्नुहुन्छ है, परमेश्वरले गरेको कामहरूको लागि, परमेश्वरले तपाईँको लागि सानो काम कि ठुलो काम जे पनि गर्नुभएको छ त्यसमा तपाईँले है प्रार्थनामा आराधनालाई जोड्नुहुन्छ भने परमेश्वरको महानताको कुराहरू गर्नुहुन्छ, परमेश्वरको प्रेमिलो स्वभावको कुरा गर्नुहुन्छ, परमेश्वरले गर्नुभएको तपाईँको जीवनमा जस्तो सुकै काम किन नहोस् त्यसको व्याख्या गर्नुहुन्छ भने साँच्चै तपाईँको प्रार्थना प्रभावशाली हुन्छ, साँच्चै तपाईँको प्रार्थना एकदमै शक्तिशाली हुन्छ अनि तपाईँको प्रार्थना परमेश्वरसम्म पनि पुग्न सक्छ। तपाईँलाई बताउन चाहन्छु, यदि प्रार्थनाको जीवनलाई नियमित बनाउन चाहनुहुन्छ, प्रभावशाली बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रार्थनामा यो कुराहरू जोड्नै पर्छ। अनि तपाईँलाई थाहा छ, अर्को एउटा कुरा प्रार्थनामा एउटा तपाईँले अर्को कुरा अन्तर्विन्ती जोड्नुहोस्, अरूको लागि प्रार्थना गरिदिने है, अरूको लागि तपाईँले अन्तर्विन्ती गरिदिने। यदि तपाईँको शत्रु पनि भोकाएको छ भने, यदि तपाईँको ख्याल ठट्टा गर्ने, तपाईँको खिल्ली उडाउने, तपाईँको बेइज्जत गराउने व्यक्ति छ भने त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। तपाईँको है नजिकको व्यक्तिको लागि पनि प्रार्थना गरिदिनुहोस्, तपाईँको देशको लागि पनि प्रार्थना गरिदिनुहोस्। अघि नै मैले तपाईँलाई भनिसकेँ है, अन्तर्विन्ती गर्नुहोस्, प्रार्थनाको संरचना बनाउनुहोस्। अनि अर्को एउटा कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रार्थनाभित्र तपाईँको है एउटा बाइबलको अध्ययन पनि गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ है, प्रार्थना गर्दै गर्दै बाइबलको कुनै पदलाई पक्रिनुहोस्। परमेश्वरले मेरो लागि यो प्रतिज्ञाहरू गर्नुभएको छ। जस्तो उदाहरण मैले आफै पनि गर्ने गर्छु है, भजन सङ्ग्रह एक सय है, भजन सङ्ग्रह 91 अध्यायलाई म पुरै पढ्छु। जब प्रार्थना गर्छु, सबै प्रार्थनाहरू अरूको लागि प्रार्थना भ्याइसकेको हुन्छु है, आफ्नो चर्चको लागि प्रार्थना गर्छु, आफ्नो व्यक्तिगत प्रार्थना गर्छु। सबै प्रार्थनाहरू भ्याइसकेपछि है, लामो समय बितिसकेपछि अब मलाई के लाग्छ भनेपछि म बाइबलको पदलाई पक्रिन्छु अनि म भजन सङ्ग्रह 91 अध्याय पुरा पढ्छु। तपाईँमा शरण पर्ने व्यक्तिहरू कोही पनि शर्ममा पर्दैन, उहाँमा रहने व्यक्तिको कुनै नराम्रो हुँदैन। जब हामी भजन सङ्ग्रह 91 अध्यायलाई पुरै है प्रार्थनाभित्र हामी घोषणा गर्छौँ, हाम्रो जीवनमा त्यो लागू हुन थाल्छ। अझै प्रार्थना फिलिपी 4:19 दाबी गर्दै है, परमेश्वरको महिमाको धन सम्पत्तिले हाम्रो सबै खाँचोहरू पुरा हुन्छ। अझै बाइबलका पदहरू जोड्नुहोस्, अझै कति पदहरू तपाईँको लागि हुनसक्छ है। जस्तो जकरिया 2:8 भन्छ तपाईँ उहाँको आँखाको नानी हो। लुकाको किताबले भन्छ तपाईँको शिरदेखि एउटा केस पनि ढल्ने खस्ने छैन। अझै बाइबलले के भन्छ, तिमीहरू मेरा हातका सिप हो, तिमीहरू है जाति जातिमा उच्च छौ भनेर। यस्ता थुप्रै बाइबलका वर्ड्सहरू पक्रिनुहोस् अनि प्रार्थनाको जीवनलाई नियमित बनाउनुहोस्, लामो बनाउनुहोस्, अझै बढाउनुहोस् अनि तपाईँको जीवन।